जन्मदा ठुलो मर्दा सानो क्या हो?
कुचो।
कुचो।
हजुर।
जन्मदा ठुलो मर्दा सानो क्या हो?
कुचो।
टिलपिल गर्ने सानानीको पेटभरि पानी क्या हो?
हजुर।
टिलपिल गर्ने सानानीको पेटभरि पानी क्या हो?
तेल पकाएको।
सेल पकाएको भन्नुहुन्छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ?
हजुर छैन।
ढुक्क हुनुहुन्न।
हजुर।
झटारो मात्रै हान्नु भएको हो।
हजुर।
झटारोले कतिको काम गरे जस्तो लाग्छ अमृतजीलाई?
लाग्दैन।
लाग्दैन।
हजुर।
तपाईले दिएको झटारोले सही ठाउँमा काम गर्न सकेको छ। थियौँ टिलपिल गर्ने सानानीको पेटभरि पानी क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो टुकी।
हुन्छ।
अरूको मुखमा मेरो चाहिँ पेटमा क्या हो? अरूको मुखमा मेरो चाहिँ पेटमा क्या हो? तपाईको समय सुरु हुन्छ यहाँबाट। यमुनाजी
आइन पास।
पास गर्नुहुन्छ।
हजुर।
कुनै झटारो हान्न चाहनुहुन्न?
नै।
चाहनुहुन्न?
नै।
फेरिको बसाइमा आउँदै गर्नुहोला। अहिले छुटिन्छौँ। नमस्ते।
नमस्ते।
यति बेला यमुना पोखरेल जैसीथोकबाट हुनुहुन्थ्यो। उहाँका लागि 5 नम्बरको गाउँ खाने कथा राखेका थियौँ। अरूको मुखमा दाँत मेरो चाहिँ पेटमा क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो गगटा। चाँदीको ठेकीभित्र सुनको खोल क्या हो? चाँदीको ठेकीभित्र सुनको खोल क्या हो? तपाईको समय सुरु हुन्छ यहाँबाट।
अन्डा।
अन्डा भन्नुहुन्छ। चाँदीको ठेकीभित्र सुनको खोल क्या हो भनेर राखेको छु मैले तपाईँलाई। सही जवाफ रहेको थियो केरा। भाँडो फुट्यो दुई जात टुट्यो क्या हो? भाँडो फुट्यो दुई जात टुट्यो क्या हो? विष्णुजी, भाँडो फुट्यो दुई जात टुट्यो क्या हो?
हजुर। अन्डा।
अन्डा भन्नुहुन्छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ?
हल्का।
हल्का मात्रै।
हजुर।
परिवर्तन गर्न चाहनुहुन्छ?
नै।
चाहनुहुन्न।
हजुर।
त्यसो भए तपाईँले दिएको गाउँ खाने कथाको जवाब मिलेको छ विष्णुजी। अरूले देख्ने घामले नदेख्ने क्या हो? अरूले देख्ने घामले नदेख्ने क्या हो?
नुन हो कि?
तपाईको समय सिद्धिसकेपछि भन्नुभएको छ आयुष्माजी। अहिले छुटिन्छौँ।
हजुर।
नमस्ते। थियो उहाँका लागि 12 नम्बरको गाउँ खाने कथा राखेका थियौँ। अरूले देख्ने घामले नदेख्ने क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो अँध्यारो। एक भाइ जान्छ 100 भाइ आउँछ क्या हो? क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो मकै। तपाईको लागि 6 नम्बरको गाउँ खाने कथा म राख्दैछु मनिषजी, ध्यान दिएर सुन्नुहोस् है त।
हजुर।
एकजना मानिसका दुईवटा टोपी क्या हो? एकजना मानिसका दुईवटा टोपी क्या हो?
गाह्रो पर्यो त दादा।
गाह्रो पर्यो।
हजुर।
केही झटारो हान्न सक्नुहुन्छ मनिषजी?
पास।
थियौँ एकजना मानिसका दुईवटा टोपी क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो भटमास। सही त परवीनजी,
हजुर।
आफू छ कागज ठुलो छ तागत क्या हो?
आफू छ कागज ठुलो छ तागत, क्या हो?
पैसा।
पैसा भन्नुहुन्छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ प्रवीणजी?
झटारो हानेको।
झटारो हान्नुभएको।
हजुर।
परिवर्तन गर्न चाहनुहुन्छ?
हो चाहदिनँ।
चाहनुहुन्न। प्रवीणजी, यसैमा लक गरौँ।
हजुर। हजुर।
तपाईँले दिएको गाउँ खाने कथाको जवाफ मिलेको छ।
हजुर।
खोलामा बसेको पगरी कसेको क्या हो? खोलामा बसेको पगरी कसेको क्या हो?
माछा।
माछा भन्नुहुन्छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ यहाँ?
झटारो हान्छु।
झटारो हान्नु भएको।
हजुर।
झटारोले कतिको ठिक ठाउँमा लाग्यो होला त?
हजुर।
झटारो कतिको ठिक ठाउँमा लाग्यो होला त दिपाजी?
खै थाहा छैन।
कहिलेकाहीँ झटारोले पनि काम गर्न सक्थ्यो दिपाजी, तर आज झटारोले सही ठाउँमा काम गर्न सकेन। फेरिको बसाइमा आउँदै गर्नुहोला। अहिले छुटिन्छौँ, नमस्ते। दिपा भट्टराईले सम्झिनु भएको थियो, उहाँका लागि 14 नम्बरको गाउँ खाने कथा राखेका थियौँ। खोलामा बसेको पगरी कसेको क्या हो भनेर राखेका थियौँ। यसको सही जवाफ रहेको थियो न्युरो।